सम्पूर्ण प्रभुका जनहरूमा प्रेमी जय मसीह। आज पनि हामी लाइभमा आइसकेका छौँ। हजुर सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। हजुरको प्रार्थनाको लागि धेरै धेरै धन्यवाद अनि अझै पनि हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। हुन्छ, अब हामी छोटो प्रार्थना गरौँ है। प्रभु धन्यवाद छ, हजुरले हामीलाई बिहानदेखि अहिलेसम्म सहायता गर्नुभयो, हाम्रो साथमा भइदिनु भयो, हाम्रो सास प्रशासनदेखि लिएर हाम्रो शरीरको आज सबै आज थकावटहरूलाई मेटाइदिनुहोस् प्रभु, प्रार्थना बिन्ती गर्दछु। अब हामी गीत गाउँछौँ, लेसन पढ्छौँ, अन्तिममा प्रार्थना गर्छौँ। हाम्रो साथमा भइदिनुहोस्। यो फेसबुक भनेको समुद्र जस्तै हो अनि यो फेसबुकलाई हामीले चलाउनु जानेनौँ भने हामी प्रभुलाई बिर्सी पठाउँछौँ। तर यसलाई हामीले प्रभु सुसमाचारको रूपमा लिएका छौँ। हाम्रो परमेश्वरको आदर गरिकन हामी आएका छौँ। सानो मोबाइल छ तर संसारभरि 3 करोड हाम्रो नेपाली जगतमा पुग्दछ। जसकोमा यो लाइभ पुग्छ उहाँले स्तुति हेर्छ हेर्छ, सुन्छै सुन्छ, उहाँहरूले धेरै कुराहरू बुझ्न सक्छ। हामी त केवल एउटा थपना मात्रै हो, तर जसले गीत रचेर यति आत्मिकी स्तुतिहरू बनाउनु भएको छ, जो स्तुतिलाई गाउने योग्यको पनि छैनौँ। साँच्ची भन्दा त हामी यो ठाउँमा आएर हामीले यस्तो प्रसारण गर्ने योग्यका छैनौँ। तर प्रभु भजन सङ्ग्रह 49 को 8 पद अनि उपदेशक 11 को 1 पद अनुसार यही वचनलाई लिएर हामी उपस्थिति भएका छौँ। प्रभु आजको दिनसम्म हजुरले सहायता गर्नुभएको छ। यसरी 1 वर्ष 10 महिना भइसकेको छ। प्रभु लगातार हामी आएको छौँ, हाम्रो साथमा भइदिनु भएको छ। हाम्रो गलाहरू भाँसी जाँदा पनि गला खोलिदिनु भएको छ। हाम्रो शरीरहरू शून्य र एकदमै दुर्बल हुँदा पनि हामीलाई साहस हिम्मत दिनुभएको छ। प्रभु हामी थाकेको बेलामा हामीलाई बल दिनुभएको छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु यो बोल्ने आवाजहरू प्रभुले दिनुभएको छ। प्रभु डाक्टरले नबोल्नु भनेको छ, तर प्रभुको स्तुति प्रशंसा गर्नको लागि प्रभु रोकिएको छैन। हामीले तपाईँको आज स्तुति गाइरहेको छौँ, वचनहरू पढिराखेका छौँ, यो लाइभमा बोलिरहेको छौँ। लाटालाटीको त यहाँ काम छैन, आवाजै आएन भने त केही काम छैन। तर प्रभु लगातार 10 महिना भइसक्यो बोलिराखेको छौँ। प्रभु तपाईँले सहायता गर्नुपर्छ। डाक्टरको डाक्टर, वैद्यको वैद्य, प्रभु हाम्रो आदरणीय दाजु विमल उहाँले प्रार्थना गरिदिनु भयो। अनि म जब उहाँले प्रार्थना गरिदिनु भयो मैले एउटा शक्ति पाएँ, जहाँ मैले हिम्मत पाएँ अनि मैले बोल्न थालेँ। अनि बोलेको बोलेकै भएँ अहिलेसम्म। दिनभरि बोलेन भने दोकान पनि चल्दैन। प्रभु म लाटी भएँ भने, मेरो आवाज गयो भने दोकानमा के खानु, के लाउनु, के हामीलाई घाँस बाँस कपासै बोलेर गर्नु परेको छ। प्रभुले सहायता गरिरहनु भएको छ। म प्रभुलाई धन्यवाद दिन्छु। प्रभु अब हामीलाई लेसन पढ्नुमा अनि गीत गाउनुमा अनि अन्तिमको प्रार्थनामा प्रभुले सहायता गर्नुहोस्। सबैजना सुत्नु भएको छ, जसले फेसबुक खोल्नुहुन्छ यो आवाज जान्छ, कतिजनालाई डिस्टर्ब पनि हुँदो हो। प्रभु तपाईँले मलाई क्षमा गर्नुहोस्। प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। धन्यवाद बिन्ती यीशुको नाममा सुनिकन ग्रहण गर्नुहोस्, आमेन। हुन्छ, धन्यवाद। जतिजना आइसक्नु भएको छ हाम्रो लाइभमा, हजुरहरूलाई स्वागत अनि प्रेमी जय मसीह छ। दुर्बल पात्र हजुरहरूको अगाडि उपस्थिति भएको छु अनि अब लेसन पनि पढ्नेछु। हुन्छ, अब हामी लेसन पढ्नेछौँ, हजुरहरू सुनिदिनुहोस्। भजन सङ्ग्रह 56 अध्याय। प्रधान वादकका लागि योनाथान एलेम रखोकिम रागमा दाउदको मिक्ताम। जब पलिस्तीहरूले उनलाई गातमा पक्रेका थिए। हे परमेश्वर, म प्रति कृपालु हुनुहोस्, किनकि मानिसले मलाई निल्न खोज्छ। दिनहुँ लडाइँ गरेर त्यसले मलाई सताउँछ। मेरा शत्रुले मलाई दिनहुँ निल्न खोज्छन्, किनकि घमण्ड साथ मेरो विरुद्धमा लडाइँ गर्नेहरू धेरै छन्। जुन बेला मलाई डर लाग्छ तब म तपाईँमाथि भरोसा राख्नेछु। परमेश्वरमा म उहाँको वचनको प्रशंसा गर्नेछु। परमेश्वरमाथि मैले भरोसा राखेको छु, म डराउने छैन। मानिसले मलाई के गर्न सक्छ र? हरेक दिन तिनीहरू मेरा वचनहरू टेढा पार्छन्। तिनीहरूका सबै विचारहरू खराबीका लागि मेरो विरुद्धमा हुन्छन्। तिनीहरू भेला हुन्छन्, तिनीहरू लुकी छिपी बस्छन्। मेरो प्राणका निम्ति ढुकेर बस्दा तिनीहरू मेरो पाइलाहरू फैलाउँछन्। के अधर्म गरेर तिनीहरू उम्कालान्? हे परमेश्वर, तपाईँको क्रोधमा ती मानिसहरूलाई ढालिदिनुहोस्। म भागी भागी हिँडेको हिसाब तपाईँले लिनु भएको छ। मेरा आँसुहरू तपाईँले आफ्नो सिसीमा हाल्नुहोस्। के ती तपाईँको पुस्तकमा छैनन्? जब म तपाईँलाई पुकार्छु तब मेरा शत्रुहरू पनि पछि हट्नेछन्। यो कुरा म जान्दछु, किनकि परमेश्वर मेरो साथमा हुनुहुन्छ। परमेश्वरमा म उहाँको वचनको प्रशंसा गर्नेछु। परमेश्वरमा म उहाँको वचनको प्रशंसा गर्नेछु। परमेश्वरमाथि मैले भरोसा राखेको छु, म डराउने छैन। मानिसले मलाई के गर्न सक्छ र? हे परमेश्वर, तपाईँको भाकलहरू म माथि छन् र म तपाईँलाई स्तुति प्रशंसाहरू चढाउनेछु, किनकि तपाईँले मेरो प्राणलाई मृत्युबाट बचाउनु भएको छ। जीवितहरूको ज्योतिमा म परमेश्वरको सामु हिँड्न सकौँ भनेर के तपाईँले मेरा पाउ लोट्नदेखि जगाउनुहुन्न र? हुन्छ, धन्यवाद। हामीले हाम्रो लेसन पढिसिधेको छौँ अनि यो लेसन चाहिँ हाम्रो रिपिट भएको छ है। अनि परमेश्वरको वचन जति पढ्यो उति नै पढौँ पढौँ लाग्दो है। हुन्छ, अब हामी स्तुतितर्फ लाग्नेछौँ। हाम्रो स्तुति रहेको छ, हामी यो बुकबाट चाहिँ गाउँछौँ क्रमशः है। अन्त ल, आज चाहिँ कुन चाहिँ हो हेर्नुहोस् त। प्रभु तिमीले मलाई अँगाल्यौ हो,
त्यो त अस्ति गइसक्यो।
प्रभु निस्वार्थ प्रेम दियो होइन। आज उयो हो, जब जब दुःखले मलाई घेर्दा। ए अन्त त्यसो भए जीवनभरि नै प्रभु तिमीलाई।
त्यो छैन।
ल आज चाहिँ यो गाउने, ल म पढेर सुनाउँछु है त हजुरहरूलाई कस्तो छ त। जीवनभरि नै प्रभु तिमीलाई प्रशंसा गर्छु, तिमीलाई धन्यवाद चढाउँदै हिँड्छु तिमीलाई। जन्म लिए मैले दुष्ट लोकमा, एक दिन जाने थिएँ नरक लोकमा। मेरा निम्ति प्रभु आए संसारमा, मलाई बचाउन मरे क्रुसमा। पापको कारण स्वर्ग बन्द थियो, मृत्युपछि नरकको दण्ड थियो। अनन्त दण्डबाट मलाई छुटाउन हातमा समाती आफ्नो घरमा ल्यायो। म तुच्छ कोढीलाई प्रेमले चुन्यौ, बहुमूल्य खुनले मलाई किन्यौ। यसकारण उपहार के दिउँ तिमीलाई, चढाउँछु धन्यवाद केवल तिमीलाई। हुन्छ, अब हामी स्तुतितर्फ लाग्छौँ। ल, अब स्क्रिनमा हामी परिवारै देखिनेवाला छौँ है त। निशा राई जय मसीह भन्नुभएको छ, जय मसीह छ। अनि हजुरहरूको अमेरिकाको खबर कस्तो छ त? सन्चै हुनुहुन्छ? तपाईँहरूको अमेरिकाको खबरहरू भन्नुहोस् है, धेरै दिनमा हामीले देख्न पायौँ हजुरलाई है। अनि तपाईँ चाहिँ कहिले गीत नगाउनु हुने, स्तुति नगाउने? ल जय मसीह। ल बाबा त्यो क्यामेरा तान्नुहोस्।
जय मसीह, स्वागत छ हाम्रो लाइभमा। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले स्तुति लेखिदिनु होस्। ठिकै छु भन्नुभएको छ। अब हामी परिवारै स्क्रिनमा देखिनेवाला छौँ है त। त्यस्तो होइन, त्यस्तो त्यो त्यसो होइन, अलिक हो त्यस्तो। ल, चन्द्रकला गिरी दिदी जय मसीह, हजुरहरू सन्चै हुनुहुन्छ होला। जय मसीह कित बहिनी भन् जय मसीह। आज त बोल्नु नै पाइएन हजुरसँग, यति धेरै बिजी है। प्रभुको दया भयो है। अनि हिजो चाहिँ म मण्डलीमा प्रार्थनामा गएको थिएँ। हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। हामीलाई अलिकति परीक्षामा परेका छौँ, हामी मण्डली डल्लै परीक्षामा डुबेका छौँ। त्यस कारणले गर्दा हिजो हामी आमा दिदीबहिनीहरू भेला भएर प्रार्थनामा बसेका थियौँ है। अन्त हिजोको लाइभमा म आउन सकिनँ। हजुरहरूको प्रार्थनाको अनुरोधहरू हामीलाई लेख्न सक्नुहुन्छ। ल, अब हामी गाउनेवाला छौँ है। डोल्मा तामाङ हजुरलाई पनि जय मसीह अनि स्वागत छ हाम्रो लाइभमा है। जय मसीह सबैजनालाई। ल, अब सोमबार सोमबार चाहिँ म हुँदिनँ लाइभमा। सोमबार सोमबार चाहिँ हामी आमा दिदीबहिनी मिलेर सेवा घरमा प्रार्थना गर्ने हिजोदेखि जमर्को कसेका छौँ। पहिला पहिला पनि हामी आपत विपद आयो भने त्यसरी बस्थ्यौँ र अहिले पनि हामी त्यस्तै भएर बसेका छौँ। अनि म हाम्रो मेसेन्जर ग्रुपमा भन्छु है, हाम्रो आपतकालीन कुरा चाहिँ अब लाइभमा भन्नु मिल्दैन होला होइन। अन्त तपाईँहरूलाई म सुनाउँछु नि ल, हामीलाई परेको आपतहरू चाहिँ यस्तो प्रकारको छ भनेर है। हुन्छ, तपाईँहरू हजुरहरूले देख्दै हुनुहुन्छ हामीलाई अनि प्रार्थना गरिदिइरहनु भएको छ। हुन्छ, निशा राई धेरै दिनमा आउनु भएर उहाँले 229 नम्बर भन्नुभएको छ। म खोल्छु ल। हामी त धेरै ढिलो आएको छौँ, कम्ती बिजी होइन आज, अन्त धेरै ढिलो आएको छौँ है। ल, ख्रिस्टका असह्य दुःखहरू अनि त्यसपछि आउने महिमा ठहराएका छन् हाम्रा निम्ति पनि स्वर्गीय इच्छामा। हाम्रो निशा सिस्टरको चाहिँ एकदमै मार्मिक स्तुतिहरू उहाँले छान्नुहुन्छ है। हाम्रो महान परमेश्वरले सधैँ यसका सहायता गर्नुहुन्छ बहिनी, म निरन्तर प्रार्थनामा याद गर्छु। हुन्छ, हजुरको कमेन्टको लागि thank you so much. हुन्छ नि, प्रार्थना गरिदिनुहोस्, तपाईँहरूलाई पनि सम्झिराखेको छु है। अन्त बाङ्ग्यो, अन्त सबैजनाको हुन्छ, भयो भयो, हुन्छ। सबैजनाको उपस्थितिमा हामी आनन्दित हुन्छौँ है। हामी धेरै जान्ने अनि कलाकार होइन, अनि धेरै हामी ट्यालेन्ट पोख्त त्यस्तो मान्छे चाहिँ होइन है। हामी चाहिँ तपाईँहरूको उपस्थितिमा हामी रमाउने, तपाईँहरूले हामीलाई हाम्रो लागि प्रार्थना गरिदिनुहुन्छ भनेर आएको नि। हामी त जिरो मान्छे हो। हामीलाई भित्र तपाईँहरूले सोध्नुभयो भने हामी एकदमै ग्रास लेभलको मान्छे हो, सोद्धा हुन्छ है सबैजनालाई। हामी चाहिँ ग्रास लेभलको मान्छे, हामी कुनै पनि माथि तहको चाहिँ होइन है। बेल्ला शङ्कर हजुरलाई पनि जय मसीह, अनि सबैजनालाई जय मसीह है। अन्त अब हामी स्तुति गाउँछौँ है। अनि खेरो नजाओस् भन्ने हो होइन। चियापत्ती चिया पकाइसकेपछि त्यो चियापत्ती लाई हामीले डस्टबिनमा राखेर कुहायौँ भने मल हुन्छ होइन। अनि त्यस्तै प्रकारले हामी घरमा हामी आफै मात्रै गीत गायौँ भने त कसैले पनि सुन्दैन, तर हामीले लाइभमा गीत गायौँ भने कसै न कसैको आत्मा बाँच्न सक्छ अनि कसै न कसैले प्रेरणा पाउन सक्छ है, थकित भएकाहरूले बल पाउन सक्छ हैन, अनि चिन्तितमा परेकोहरूले आशा पाउन सक्छ हैन, अनि निन्द्रा नलाग्नेहरूले निन्द्रा पाउन सक्छ हैन। कतिजना छोराछोरीले प्रभु पाउनु भएको छैन, उहाँहरूले प्रभु पाउन सक्छ अनि एउटा सहारा हुन्छ है। अनि मलाई एउटा कुरा भन्नु मन लागेको छ, तपाईँ हजुरहरूले हाम्रो चन्द्रकला गिरी यहाँनिर मेरो दिदी हुनुहुन्छ, हाम्रो आदरणीय दिदीको लागि प्रार्थना गरिदिनुहोस्। उहाँको छोरी, दुईटा छोरा, तिनैजनाले प्रभु पाएको छैन रहेछ है। अनि उहाँ चाहिँ एक्लो प्रभुको छोरी हुनुहुँदो रहेछ। हजुरहरूले प्रार्थना गरिदिनुहोस्, समयमा उहाँको छोराछोरीले पनि कुनै न कुनै माध्यमबाट प्रभुलाई पाउन सकोस् है। यति धेरै, यति धेरै है, यति धेरै जमातमा कसै न कसैको प्रार्थना प्रभुले सुन्नुहुन्छ है। मैले हिजो एउटा भिडियो लगाएको थिएँ, निर्मला दिदी भन्नेले चाहिँ मेरो सन्तवीर भदैलाई प्रार्थना गरिदे ओइ भन्नुहुन्थ्यो कि। अन्त उहाँ दिदी चाहिँ मेरो एउटै परिवार जस्तो होइन। अन्त उहाँको श्रीमान पनि प्रभुमा सुत्नुभयो, अलिकति आउनुहोस् न। अन्त अनि उहाँले जहिले त्यसो भन्नुहुन्थ्यो, साँच्चै प्रभुलाई पाउनुभयो क्या उहाँको भदैले। अन्त हिजो मैले भिडियो लगाएको थिएँ, खुसी लागेर होइन। अन्त तपाईँहरूलाई मैले त्यो कुरा एउटा प्रेरणाको कुरा पनि मैले भनिदिएको छु होइन। ल अब हामी साँच्चै अगाडि बढ्दैछौँ है त। यो गाउनुहोस् कि, अनि यो गाउनुहोस् ल, होइन मोबाइल ल्याउनुहोस्।
हवस् त सबैलाई प्रेमी जय मसीह है। अब हामी स्तुतिको लागि हामी आइसकेका छौँ है। तपाईँहरू जतिजना लाइभमा आइसक्नुभयो र जतिजना आउँदै हुनुहुन्छ जोडिँदै जानुहोला। अब हामी सधैँ जस्तै गरेर स्तुति गाउँछौँ। अघि अब पहिलो प्रस्तुति जीवनभरि नै प्रभु तिमीलाई भन्ने है। अनि यो अघि नै सुनिसक्नु भएको छ। यो गाउँदै अब हामी क्रमशः गाउँदै जान्छौँ है। जीवनभरि नै प्रभु तिमीलाई प्रशंसा गर्छु तिमीलाई, धन्यवाद चढाइरहन्छु तिमीलाई, धन्यवाद चढाइरहन्छु तिमीलाई। हालेलुया, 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 जन्म लिए मैले दुष्ट लोकमा, एक दिन जाने थिए नरलोकमा। हो जन्म लिए मैले दुष्ट लोकमा, एक दिन जाने थिए नरलोकमा। मेरा निम्ति प्रभु आए संसारमा, मलाई बचाउन मरे क्रुसमा, मलाई बचाउन मरे क्रुसमा। जीवनभरि नै प्रभु तिमीलाई प्रशंसा गर्छु तिमीलाई, धन्यवाद चढाइरहन्छु तिमीलाई, धन्यवाद चढाइरहन्छु तिमीलाई। हालेलुया, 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 हालेलुया। म तुच्छ कोढीलाई प्रेमले चुन्यो, बहुमूल्य खुनले मलाई किन्यो। हो म तुच्छ कोढीलाई प्रेमले चुन्यो, बहुमूल्य खुनले मलाई किन्यो। यसकारण उपहार के दियो तिमीलाई, चढाउँछु धन्यवाद केवल तिमीलाई, चढाउँछु धन्यवाद केवल तिमीलाई। जीवनभरि नै प्रभु तिमीलाई प्रशंसा गर्छु तिमीलाई, धन्यवाद चढाइरहन्छु तिमीलाई, धन्यवाद चढाइरहन्छु तिमीलाई, धन्यवाद चढाइरहन्छु तिमीलाई।
हुन्छ, धन्यवाद सबैजनालाई धन्यवाद। हाम्रो निशा सिस्टरले लेख्नुभएको स्तुति हामी गाउनेछौँ। कति रहेछ भन्दाखेरि चाहिँ 229 नम्बर। ख्रीष्टका असह्य दुःखहरू।
हुन्छ, अब हामी 229 नम्बर है। अब हाम्रो यसबाट है हाम्रो निशा बहिनी उहाँ बेला बेलामा उपस्थित हुनुहुन्छ। जे होस् उहाँको राम्रो चोइस छ। अब हामीले गाउँदैछौँ। ल गीत त भनिराख्नु परेन, अघि सुनिसक्नु भएको छ गीतको बोल है। ल हुन्छ, सुरु गरेँ है त।
हो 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 हे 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 हा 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 हो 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 हे हे हा हा। ख्रिस्टका असह्य दुःखहरू अनि त्यसपछि आउने महिमा। ख्रिस्टका असह्य दुःखहरू अनि त्यसपछि आउने महिमा। ठहराइएका छन् हाम्रा निम्ति पनि स्वर्गीय इच्छामा। ठहराइएका छन् हाम्रा निम्ति पनि स्वर्गीय इच्छामा। माटोले कुमालेको हातमा भाँडाको आकार पाउन सक्छ। माटोले कुमालेको हातमा भाँडाको आकार पाउन सक्छ। तर आगोमा जाँचिँदा मात्र मालिकको कमा आउन सक्छ। परमप्रभुको महिमित रूपमा सृजना हामी भएका छौँ। क्रुस बोकी प्रभुलाई पछ्याउन मात्र, क्रुस बोकी प्रभुलाई पछ्याउन मात्र उपयोगी पात्र बन्न सक्छौँ, उपयोगी पात्र बन्न सक्छौँ। ख्रिस्टका असह्य दुःखहरू अनि त्यसपछि आउने महिमा। ख्रिस्टका असह्य दुःखहरू अनि त्यसपछि आउने महिमा। ठहराइएका छन् हाम्रा निम्ति पनि स्वर्गीय इच्छामा। ठहराइएका छन् हाम्रा निम्ति पनि स्वर्गीय इच्छामा। आगोमा गलाउनु पर्दछ फलामबाट औजार बनाउँदा। आगोमा गलाउनु पर्दछ फलामबाट औजार बनाउँदा। नयाँ तिखो धारिलो तिया फसल काट्नलाई तयार हुन्छ। सुनाको आगोमा खारिएर मात्र सुन निर्मल बनिन्दछ। गाना मनाए ख्रिस्टका दुःखलाई, गाना मनाए ख्रीष्टका दुःखलाई स्वर्गीय महिमा प्राप्त हुन्छ, स्वर्गीय महिमा प्राप्त हुन्छ। ख्रीष्टका असह्य दुःखहरू अनि त्यसपछि आउने महिमा, ख्रीष्टका असह्य दुःखहरू अनि त्यसपछि आउने महिमा। ठहराइएका छन् हाम्रा निम्ति पनि स्वर्गीय इच्छामा, ठहराइएका छन् हाम्रा निम्ति पनि स्वर्गीय इच्छामा।
हुन्छ, धन्यवाद। हामीलाई स्तुति त्यति आएको देखिँदैन, त्यसै कारणले गर्दाखेरि अब हामी समय पनि धेरै टाढो गएछ, 11 बजेर 6 मिनट गइसकेको छ, तर हामी ढिलो आएको थियौँ है। ठिकै छ, अब हामी एउटा अन्तिम गीत गाएर हामी स्टप गर्छौँ ल। हे प्रभु तिम्रो वचन मेरो पाउको निम्ति उज्यालो, मेरो जीवनका निम्ति जीवन ज्योति हो। टाढो टाढो अन्ध्यारो थिएन कहीँ पनि उज्यालो, ठोक्कर खाई भड्की हिँड्दा तिमी आयौ प्रभु, मलाई जीवनको ज्योतिमा डोर्यायो। हुन्छ, हजुर जतिजना आउनुभएको छ हजुरलाई स्वागत अनि प्रेमी जय मसीह छ। र त्यहाँनिर भएको आइडी यता आइपुग्दैन है, त्यहाँनिर मैले सम्भव राई भनेको आइडी देख्दैछु। हजुरलाई जय मसीह अन्त स्वागत छ है। सानो सानो देखिन्छ नि त, टाढो छ। ल, हाम्रो निशा सिस्टरले के लेख्नु भयो त? ल, मिठो प्रभुको भजनहरू गाइदिनु भएको लागि अति धन्यवाद है भन्नुभएको छ निशा राई सिस्टरले। हुन्छ, धन्यवाद। ल।
ल हुन्छ, हे प्रभु भन्ने अहिले सुनिसक्नुभयो, अब हामी गाउँछौँ है। हे प्रभु तिम्रो वचन मेरो पाउको निम्ति उज्यालो हो। हे प्रभु तिम्रो वचन मेरो पाउको निम्ति उज्यालो हो, मेरो जीवनको निम्ति जीवन ज्योति हो, मेरो जीवनको निम्ति जीवन ज्योति हो। हे प्रभु, टाढो टाढो अन्धियारो थिएन कहीँ पनि उज्यालो, टाढो टाढो अन्धियारो थिएन कहीँ पनि उज्यालो, ठोकर खाई भड्की हिँड्दा, ठोकर खाई भड्की हिँड्दा तिमी आयो प्रभु, तिमी आयो प्रभु, मलाई जीवनको ज्योतिमा डोर्यायो, मलाई जीवनको ज्योतिमा डोर्यायो मलाई, जीवनको ज्योतिमा डोर्यायो। हे प्रभु। टाढो टाढो धेरै टाढो तिम्रो प्रेमबाट थिए म टाढो, टाढो टाढो धेरै टाढो तिम्रो प्रेमबाट थिए म टाढो। सहारा नपाई असहाय बन्दा, सहारा नपाई असहाय बन्दा, तिमी आयो प्रभु, तिमी आयो प्रभु, मलाई अनन्त प्रेमले अँगाल्यो, मलाई अनन्त प्रेमले अँगाल्यो, मलाई अनन्त प्रेमले अँगाल्यो। हे प्रभु। टाढो टाढो धेरै टाढो तिम्रो अनुग्रहदेखि म टाढो, टाढो टाढो धेरै टाढो तिम्रो अनुग्रहदेखि म टाढो। विचलित भई निराश बन्दा, विचलित भई निराश बन्दा, तिमी आयो प्रभु, तिमी आयो प्रभु, मलाई अनन्त शान्तिले भरिदियो, मलाई अनन्त शान्तिले भरिदियो, मलाई अनन्त शान्तिले भरिदियो। हे प्रभु, तिम्रो वचन मेरो पाउको निम्ति उज्यालो हो। हे प्रभु, तिम्रो वचन मेरो पाउको निम्ति उज्यालो हो, मेरो जीवनको निम्ति जीवन ज्योति हो, मेरो जीवनको निम्ति जीवन ज्योति हो। हे प्रभु।
हुन्छ, हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यतिको राति घडीमा उपस्थिति भइदिनु भयो। अहिलेको टाइम भनेको नेपालको चाहिँ 11:14 गएको छ। हामी ढिलो आयौँ, ढिलै स्टप भयो, हामीलाई माफ गर्नुहोला, हाम्रो लागि प्रार्थना गरिदिनुहोस् र गरिदिइरहनु भएको छ, धेरै धेरै धन्यवाद। अब हामी अन्तिमको प्रार्थना गरेर छुटौँ है। पिरा बुन्यो भने बिट मार्नुपर्छ, गजरा बुन्यो भने बिट मार्नुपर्छ, लुगाको पनि बिट मार्नुपर्छ भने अब हाम्रो लाइफमा स्तुति गायौँ हामीले, अब बिट मारौँ है त। हस्, एकैछिन बसिदिनुहोस् है, हामी 7जना मात्रै छौँ, अनि एकैछिन आमिन गर्दा 7जना होस् ल।
ल हवस् त, अब हामी अन्तिम प्रार्थना गरेर हामी आजको यस क्रमलाई हामी सिद्ध्याउँछौँ। विश्वासी प्रेमी परमेश्वरलाई धन्यवाद चढाउँछौँ। प्यारो पिता, समय भइगयो, तसर्थ अब हामी उता जान सकेनौँ। सबैसँग हामी क्षमा प्रार्थी छौँ, किनकि हामी ठिक समयमा आउन सकेनौँ। आगामी दिनमा फेरि ठिक समयमा आउने हामी प्रयासमा छौँ। प्रभुज्यू, अब प्रार्थना छ, काहीँ कमी कमजोरता दुर्बलता भइगएमा क्षमा चाहन्छौँ। अब भोलिको 10 बजी आज हाम्रो भेट हुने नै छ। तबसम्मको लागि प्यारो प्रभु हामी बिदा माग्छौँ सबैसँग। सुखान प्रार्थना छ, कसैको आज प्यारो प्रभु मनमा भई तपाईँ प्रभुले राज्य गर्नुहोस्। अब प्रार्थना छ, कमी कमजोरता दुर्बलताप्रति क्षमा चाहन्छौँ। यस लाइभबाट आज सबैसँग अझ यसरी भेट्ने अवसर पाएको खण्डमा हजुरलाई धन्यवाद दिँदै सबै आशिष चाहँदै मुक्तिदाता येशू ख्रीष्टको नाम सुनि ग्रहण गर्नुहोस्। आमेन।
आमेन। हुन्छ, सबैजनालाई धन्यवाद। ल रोशनी किसको प्रेमी जय मसीह टु अल भन्नुभएको छ। जय मसीह। रोशनी सिस्टर पनि आइपुग्नु भयो है। सरी है दिदी, मेरो काम धेरै भएर आउनु पाएको छैन। हुन्छ, आमेन भन्नुभएको छ हाम्रो निशा सिस्टरले। हजुर हुन्छ नि, प्रभुले क्षमा गर्नुहुन्छ। मैले मिस गरिराखेको थिएँ तपाईँलाई अघिदेखि, किनभने तपाईँ फर्स्टमा लाइभ जोडिनुहुन्छ नि त। ल सबैजनालाई जय मसीह भन्नुभएको छ निशा सिस्टर। हुन्छ, जहाँ जहाँबाट हेरिदिनु भयो, उपस्थिति भइदिनु भयो, प्रभुले धेरै आशीर्वाद दिनुभएको होस्। जय मसीह। फेरि भोलि भेटौँ ल। हुन्छ, बाई।